जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जानुभन्दा अगाडि हामी वचनलाई हेर्नेछौँ। अनि आजको वचनको टपिक छ परमेश्वरले तपाईँलाई कहिले रुन दिनुहुने छैन। आमेन। परमेश्वरले तपाईँलाई रुन दिनुहुने छैन भनेपछि सबैजना व्यक्तिहरूको माइन्डमा क्वेसन आइहाल्छ, परमेश्वरले हामीलाई रुन दिनुहुन्न भनेर भन्न त भन्नुभयो पास्टर, तर मेरो जीवनमा यस्तो समस्या छ, म प्रभुमा आएर पनि मेरो जीवनमा यति समस्या छ, यति कष्ट छ, यति रोग छ, यति यो छ, यति त्यो छ भन्ने कुराहरू धेरैजनाले भन्नुहुन्छ। तर वास्तवमा म तपाईँलाई भन्न चाहन्छु, रियालिटी नि हामी आफैले बिगारिरहेको हुन्छौँ। आफ्नो भविष्य हामी आफैले चाहिँ भताङ भुतुङ बनाएर आफ्नो वर्तमानलाई पनि हामीले बिगारेर त्यहाँनिर चाहिँ टोटल्ली शैतानलाई मौका दिइरहेको हुन्छौँ है। अब हुन त हरेक कुरामा हामीले शैतानलाई दोष दिनु पनि होइन, किनभने सबै कुरा शैतानबाट हुन्छ भन्ने पनि होइन। धेरै जस्तो मानिसको आज के बानी हुन्छ भन्दा शैतानले एकचोटि आएर चाहिँ अब सतायो भने उनीहरूले त्यो काम, जस्तै मानिलिनु शैतानले आएर एकचोटि आएर नराम्रो काम गर्न लाग्यो, रिस हालेर परिवारमा झगडा हालिदियो भने अब त्यो रिसलाई उसले आफ्नो ह्याबिट बनाइरहेको हुन्छ अनि शैतानले मलाई खालि रिस उठाउँछ भन्ने कुरा गर्छ। तर वास्तवमा शैतानले दिनका दिन रिस उठाउने होइन, उसको काम एकचोटि आउने, बिउ छर्ने, बस जाने हो। त्यसलाई उमार्ने, ठुलो बनाउने, फल ल्याउने काम त तपाईँले हो गर्ने। अनि त्यो कारणले पनि कतिपटक चाहिँ क्रिस्चियनहरूको जीवन चाहिँ जस्ताको तस्तै भइरहेको हुन्छ। तर एउटा कुरा आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले वास्तवमा तपाईँलाई रुनलाई, कराउनलाई, दुःख कष्ट भोग्नलाई, बिमारी भोग्नलाई, है समस्या भोग्नलाई, गरिबी भोग्नलाई उहाँले चाहिँ तपाईँलाई बोलाउनु भएन मेरो प्रियहरू। तपाईँले बाइबलमा हेर्नुभयो भने र पढ्नुभयो भने येशू ख्रीष्टले जति पनि रोगी बिमारीहरू थिए येशू ख्रीष्टको नजरमा परेका, उनीहरूलाई येशू ख्रीष्टले चाहिँ निको पार्ने काम, भूतहरू धपाउने काम, गरिबहरूबाट हटाउने काम, सबै काम उहाँले चाहिँ गर्नुभयो। यस संसारमा येशू ख्रीष्ट मानिस भएर आउनुभयो नि, उहाँ चाहिँ तपाईँको र मेरो पापलाई बोकेर लानुभयो, क्रुसमा बोकेर उहाँ मर्नुभयो। तर मर्नभन्दा अगाडि उहाँले धेरै कुराहरू गरेर छोडिदिनु भयो। जस्तै उहाँले 39 कोर्रा खानुभयो। त कोर्रा खानुको अर्थ के हो भन्दा तपाईँ र म स्वास्थ्य जीवन जिउन सकौँ भनेर। उहाँलाई धेरैले चाहिँ थुके, कुटे, बेइज्जत गरे उहाँको, उहाँले त्यो बेइज्जत सहनुभयो। कारण के छ भन्दा तपाईँ र म मान सम्मान र इज्जतको जीवन जिउन सकौँ भनेर है। उहाँको काँडा टाउकोमा चाहिँ काँडे मुकुट लगाइयो, उहाँको शिर निहुराउनु पर्यो। उहाँले आफ्नो शिरलाई निहुराउनु भयो, झुकाउनु भयो। कारण के थियो भन्दा तपाईँ र म शिर ठाडो गरेर बाँच्न सकौँ भनेर। उहाँले तपाईँको र मेरो लागि रगत बगाउनु भयो। कारण के थियो भन्दा तपाईँ र म त्यो रगतद्वारा धोइएर पवित्र हुन सकौँ भनेर। उहाँ क्रुसमा गएर मर्नुभयो ताकि तपाईँले र मैले नयाँ जीवन पाउन सकौँ भनेर। उहाँ यस संसारमा धनी भएर पनि गरिब भएर आउनुभयो ताकि तपाईँ र म चाहिँ उहाँको गरिबीबाट धनी हुन सकौँ भनेर। अनि यहाँनिर येशू ख्रीष्टले प्रार्थना गर्न सिकाउनुहुन्छ आफ्नो चेलाहरूलाई। मत्ती 6 अध्यायको 9 पद तपाईँ पढ्दै जानुभयो भने त्यहाँनिर येशूले भन्नुहुन्छ, तिमी प्रार्थना गर्दा यस किसिमले गर, हे मेरो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र रहोस्, तपाईँको राज्य आओस्, जस्तो इच्छा तपाईँको स्वर्गमा छ त्यस्तै राज्य यस पृथ्वीमा पनि होस्, तपाईँको इच्छा पुरा होस्। परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा होस् भन्ने चाहनुहुन्छ अरे। स्वर्गमा के छ? आनन्दको जीवन छ। स्वर्गमा के छ? चङ्गाई, छुटकारा, मजाले आनन्दको जीवन, कुनै बिमारी छैन, कुनै रोग छैन, कुनै अन्धकार छैन, कुनै शैतान छैन, केही नराम्रो चिज छैन के अरे स्वर्गमा। त्यस्तै यस पृथ्वीमा भएको परमेश्वरको इच्छा छ। तर परमेश्वरले आज मनुष्यलाई स्वतन्त्र छोडिदिनु भएको छ। स्वतन्त्र छोडिदिनु भएको कारणले उसले के गर्छ भन्दा उसको जीवन ऊ आफैले कसरी चलाउने हो, के गर्ने हो, के नगर्ने हो, ऊ आफैले चाहिँ त्यो कुराको डिसिजन लिन सक्छ। उसलाई कुनै पनि कुराको जबरजस्ती हुँदैन त्यहाँनिर चाहिँ। यदि उसलाई कुनै पनि कुराको जबरजस्ती हुन्थ्यो भने आज सबै मान्छेहरू चाहिँ प्रभुमा घोडा टेकिसक्थ्यो है। कसैलाई चाहिँ जबरजस्ती छैन, आफ्नो इच्छा भए ठिक छ, यदि छैन भने बस करकाप गरिँदैन। सबैलाई स्वतन्त्र छोडिदिनु भएको छ परमेश्वरले है। अनि त्यही स्वतन्त्रतामा नै हामी रहेको मेरो प्रियहरू। मैले भन्न खोजेको यहाँनिर तपाईँलाई के छ भन्दा तपाईँको जीवन तपाईँको हातमा छ।
तपाईँलाई परमेश्वरले स्वतन्त्र छोडिदिनु भएको छ। तपाईँको हातमा छ एक्ज्याक्टली के गर्ने हो भनेर। तपाईँको आँसु पुछ्न परमेश्वर तयार हुनुहुन्छ। तपाईँलाई परमेश्वरले दुःख कष्टमा हाल्न चाहनुहुन्न, तपाईँलाई गरिबीमा हाल्न चाहनुहुन्न, तपाईँलाई बिमारीमा हाल्न चाहनुहुन्न। तर तपाईँको हातमा छ तपाईँको लाइफ कि तपाईँले अब आफ्नो जीवनलाई परमेश्वरतिर धकाल्ने हो कि शैतानतिर। बुझ्दै हुनुहुन्छ? तपाईँले आफ्नो लाइफलाई तपाईँ आफैले चलाउनुपर्छ। तपाईँले आफ्नो लाइफलाई तपाईँ आफैले नै हो गर्ने, डोर्याउने। यसमा परमेश्वरको अब हात छैन, तपाईँको हातमा छ। स्वतन्त्र छोडिदिनु भएको छ परमेश्वरले। तपाईँले हेर्नुभयो भने आदमलाई पनि परमेश्वरले स्वतन्त्र छोडिदिनु भयो। त्यो कारणले त परमेश्वरले चाहिँ आदमको हातमा छोडिदिनु भयो फल खाने नखाने। खायो भने मऱ्यो, नखाए चाहिँ अब परमेश्वरको अधीनतामा रहेर अब जीवन जियो भने आनन्दको जीवन पाउँछ। तर उसले के गर्यो, हब्बासँग मिलेर त फल खाइदियो। त हब्बाले फल खाँदै गर्दा परमेश्वरलाई ओए नखा नखा नखानु नखानु भने जबरजस्ती परमेश्वरले उनीहरूलाई चाहिँ खान दिनुहुन्थेन होला। तर परमेश्वरले स्वतन्त्र छोडिदिएको कारणले उनीहरूले आएर त फल खाइदियो। मेरो प्रियहरू, मैले भन्न खोजेको तपाईँलाई यहाँनिर चाहिँ परमेश्वरले तपाईँलाई स्वतन्त्र छोडिदिनु भएको छ। चोइस गर्ने तपाईँको हातमा छ। तपाईँले के चोइस गर्ने हो, के लिने हो, के नलिने हो, तपाईँको हातमा छ। यदि तपाईँ सही निर्णय गरेर परमेश्वरको पछि हिँड्नुहुन्छ, यदि तपाईँ सही निर्णय गरेर परमेश्वर कहाँ आउनुहुन्छ, यदि तपाईँ सही निर्णय गरेर परमेश्वरको भय र डरमा जिउनको लागि हो तपाईँ आएर तयार भएर यदि अगाडि बढ्नुहुन्छ भने नि परमेश्वरले नै तपाईँलाई डोर्याउनुहुन्छ, परमेश्वरले नै तपाईँलाई सहायता गर्नुहुन्छ, परमेश्वरले नै तपाईँलाई मेरो प्रियहरू तपाईँको इच्छाअनुसार उहाँले तपाईँलाई चाहिँ डोर्याउनुहुन्छ। अनि तपाईँ उहाँको इच्छाअनुसार जिउनुपर्ने हुन्छ। त्यसपछि उहाँले तपाईँको आँखाका आँसुहरू पुछ्नुहुन्छ, तपाईँको दुःख कष्टलाई उहाँले चाहिँ सक्याउनुहुन्छ, तपाईँको बिमारीलाई उहाँले ध्वस्त बनाउनुहुन्छ, तपाईँको हरेक समस्याको पहाडहरूलाई उहाँले ढलाउनुहुन्छ अनि आनन्दको मिठो जीवन तपाईँले जिउन पाउनुहुन्छ। आमेन। अनि यो कुरा आज धेरै जस्तो विश्वासीलाई थाहा छैन। प्रभुमा आएर पनि उनीहरूको जीवन नाश हुन्छ, प्रभुमा आएर पनि उनीहरूको जीवन बिमारीको बिमारीमै हुन्छ, प्रभुमा आएर पनि उनीहरूको जीवन जस्ताको तस्तै हुन्छ। कारण के भन्दा उनीहरूले अझै पनि पक्का निर्णय गर्न सकिरहेको छैनन्। आज म तपाईँलाई भन्छु, पक्का निर्णय गरेर प्रभुमा बढ्नुहोस्, तपाईँको जीवन परमेश्वरले बदल्नुहुन्छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। शनिबार 10 बजे हाम्रो सङ्गति हुन्छ, तपाईँ आउन सक्नुहुन्छ पोखरामा। अनि तपाईँलाई थाहा छँदैछ हाम्रो पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभुको घर बनाउनमा तपाईँले सहायता गर्नुभयो भने परमेश्वरले पनि तपाईँको घर बनाउनमा तपाईँलाई सहायता गर्नुहुन्छ, तपाईँको परिवार बनाउनमा तपाईँलाई सहायता गर्नुहुन्छ, तपाईँको जीवन बनाउनमा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तपाईँले सहायता गर्ने इच्छा छ भने वाट्सएपमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा नम्बर छ, नत्र भिडियोको लास्टमा आउँछ नम्बर, तपाईँले हेरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुहोस्। म प्रार्थना गर्छु। परमेश्वर पिता, म प्रार्थना गर्छु जतिजना आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, मेरो खुदामा प्रार्थना गर्छु उहाँहरूको बिमारी त्यो स्थानबाट निस्केर जाओ, छोड, भाग यीशुको नाममा बिमारीहरू जाओ, चङ्गाई, छुटकारा। ओ राइट now शाखा रागा नाराबा फायरले गन्ती आत्मा भाग निस्कि, तेरो अधिकार छैन, जा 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 जा, छोड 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 छोड, निस्क्यो येशूको नाममा। यसै समय हो म प्रार्थना गर्छु, हात गोडा दुख्ने बिमारी जाओ येशूको नाममा, गोडा दुख्ने बिमारी भाग येशूको नाममा, पेट दुख्ने बिमारी जाओ, ढाड दुख्ने बिमारी जाओ येशूको नाममा, महिनावारी हुँदा पेट दुख्ने हो शरीरहरू दुख्ने येशूको नाममा, रगतहरू बढी बग्ने महिनावारी हुँदा हो, सेतो पानी बढी बग्ने भाग येशूको नाममा, पाठेघरमा भएको समस्या जाओ, पित्तथैलीमा भएको समस्या जाओ येशूको नाममा। यसै समय गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाममा, निक्ली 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 निक्ली, छोड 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 छोड, अन्धोपनको बिमारी भाग येशूको नाममा, बहिरोपनको बिमारी भाग येशूको नाममा, गुङ्गोपनको आत्मा छोड, चल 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 भाग येशू मसीहको सामर्थ्य नाममा। सबै किसिमका बिमारीहरू जाओ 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 जाओ। ओ यसै समय क्यान्सर बिमारीहरू जाओ, एचआइभी बिमारी जाओ, एड्स बिमारी जाओ येशूको नाममा जाओ, फ्री येशूको नाममा। किडनीले काम गर्न सुरु होस् येशू मसीहको सामर्थ्य नाममा। फोक्सोको इन्फेक्सनहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। ओ ब्लड क्यान्सरहरू जाओ येशूको नाममा। ओ ब्रेन ट्युमरहरू जाओ, ट्युमरका बिमारीहरू भाग येशूको नाममा। मुटुको प्रब्लम भाग येशूको नाममा। फोक्सोको इन्फेक्सन भाग येशूको नाममा। दम बढ्ने बिमारी भाग येशूको नाममा।
जाओ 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 जाओ, टाउको दुख्ने बिमारी जाओ यीशुको नाममा। ओ माइग्रेनको बिमारी जाओ, कपाल झर्ने समस्या जाओ, ओ रुवा खोकीहरू जाओ, ओ टन्सिलका बिमारीहरू भग येशूको नाममा, घाँटीको समस्या जाओ येशूको नाममा, पसिना गनाउने समस्या जाओ येशूको नाममा। ओ यसै समय एपेन्डिक्सको बिमारी भग येशूको नाममा, पत्थरीको बिमारी भग येशूको नाममा, पाइल्स बिमारीहरू, पिनासका बिमारी भग येशूको नाममा, पित्तथैलीमा भएको पाठेघरमा भएको समस्या be free in Jesus name. येशूको नाममा छुटकारा बोल्छु। यसै समय ओ जबको लागि एप्लाई गरेका छन्, रोजगारहरू पाइरहेका छैनन्, मिलोस् आज रोजगार, जब मिलोस् येशूको नाममा, प्रमोसन होस्, स्यालेरीहरू बढुन् in the name of Jesus. रेखा ना राबा यमा साखा ना राबा रेगाडाला राबा मामा सोरीमा खाना राबान्दा राबा सेखे थे रेबे यामा शाखाना खोली रामा साखाना गाना गमन्दो रोबो सोको तोरोबो। फायरले गन्दी आत्मा डढिजा, फायरले आउट इन जीसस नेम। येशूको नाममा चङ्गाई र छुटकारा भएको घोषणा गर्छु राइट now मेरो परमेश्वर। सारा ओ प्रभु, ओ यो जबमा जति पनि प्रभु अहिले स्यालेरीहरू पाइरहेको छैनन्, पाउन् येशूको नाममा, स्यालेरीहरू बढोस् येशूको नाममा, प्रमोसन होस् मेरो परमेश्वर प्रार्थना गर्छु। बिजनेस व्यापार व्यवसाय चल्न सुरु होस् प्रार्थना गर्छु। फसेको पैसा आउन सुरु होस् येशूको नाममा, ऋणहरू क्लियर होस् येशूको नाममा। ओ देश विदेश जाने द्वारहरू खुलोस् येशूको नाममा, येशूको नाममा। जुन जुन ठाउँको लागि एप्लाई गरेको छन्, भिजा आएर टिकट आओस्, जान सकुन् सुरक्षा साथ, ब्लेस गर्छु। पिआर, ग्रिन कार्ड, ओ डकुमेन्ट्सका काम, लाइसेन्स, सिटिजनसिप सर्टिफिकेट बन्न सकोस् येशूको नाममा, ब्लेस इन जीसस नेम प्रार्थना गर्छु येशूको नाममा। राइट now मेरो परमेश्वर हरेकको द्वारलाई खोल्नुहोस्। गर्भ बन्द छ खुली जा, बन्द गर्भहरू, एङ्जाइटीका बिमारी, डिप्रेसनका बिमारी भाग येशूको नाममा। सपना नराम्रो देख्ने, ओ ऐठन हुने, रातभरि निन्द्रा नलाग्ने भाग येशूको नाममा। पागलपन्थीको आत्मा भाग येशूको नाममा। मिर्गी बिमारी, काम्ने ढल्ने छारे बिमारी आउट इन जीसस नेम येशूको नाममा। ओ जन्डिसको बिमारी भाग येशूको नाममा। टाइफोइडको बिमारी भाग येशूको नाममा। ओ यसै समय ज्वरो, रुवा खोकी भाग, निमोनियाका बिमारी भाग येशूको नाममा। चिसोपनको बिमारी भाग येशूको नाममा। मलेरिया, डेङ्गु जाओ येशूको नाममा। सुगरका बिमारी जाओ येशूको नाममा। ब्लड प्रेसरको बिमारी भाग येशूको नाममा। थाइरोइड ओ भाग, कोलेस्ट्रोलको बिमारी भाग। रेखा रामा साखा ना राबा यामा सो लिरामा सेखे निमा खाना शाखा राबा। फायर, गन्दी आत्मा फायर, गेट आउट, भाग, फ्री, चङ्गाई, छुटकारा इन जीसस नेम। येशूको नाममा चङ्गाई र छुटकारा भएको घोषणा गर्छु मेरो प्रभु। राइट now तपाईँले छुनुहोस्, चङ्गाई दिनु, छुटकारा दिनुहोस्, परिवारमा शान्ति आओस्, मेलमिलापको आत्मा झैझगडा खतम होस्, दुष्ट आत्माका खेलहरू प्रभावहरू भस्म हुने आज्ञा गर्छु इन जीसस नेम, आउट। राबा सेखे ने रेबे यामा खाना मा दल्ला बासा खाना। आजै चङ्गाई र छुटकारा बोल्छु। ओ यसै समय बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा झैझगडा खत्तम होस्, डिभोर्स क्यान्सल होस् मेरो परमेश्वर। प्यारालाइसिस बिमारी भाग येशूको नाममा। नसा सम्बन्धी ओ च्यापेका खप्टेका नसाहरू खुली जाए येशूको नाममा। व्हिलचेयरमा छन्, बेडमा छन्, भाग, बिमारीहरू फायर, गन्दी आत्मा आउट। रेगाना राबायामा शाखा नाबा। टोटली हरेक बिमारीहरू शरीरदेखि जाउन् in the name of Jesus. गुप्ताङ्गको बिमारी भाग येशूको नाम। हर अपरेसन क्यान्सल गर्छु यिनीहरूको जीवनबाट मेरो परमेश्वर। ओ ड्रग्स खाने, तम्बाकु खाने, रक्सी खाने, चुरोट खाने, सुर्ती खाने भाग, गन्दी आत्मा, सबै नसाका आत्माहरू फ्री येशूको नाममा। देश विदेश गएर फसिने व्यक्ति निस्क्यौँ आज येशूको नाममा। ओ झुटो केसमा फसिने व्यक्ति निस्क्यौँ आज in Jesus name. Totally free, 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 free and free in Jesus name. धन्यवाद मेरो प्रभु, एक एकलाई चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो, ओ शक्तिशाली रूपमा प्रभु उहाँहरूको जीवनमा काम गर्नुभयो। म तपाईँलाई हृदयदेखिको धन्यवाद गर्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै आदर महिमा प्रशंसा तपाईँ येशूलाई दिन्छु। धन्यवाद। अनि माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसलाई तपाईँले सेभ गरेर आफ्नो दशांश भेटी अनि जे पनि छ भेटीहरू पठाउने इच्छा छ, चर्च बनाउनको लागि सहायता गर्ने इच्छा छ भने पठाउन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च आउने इच्छा छ भने शनिबार बिहान 10 बजे तपाईँ आउन सक्नुहुन्छ। जे पनि छ प्रार्थना विषय तपाईँले डाइरेक्ट फोन गरेर पनि आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ अथवा वाट्सएपमा तपाईँले भोइस पठाउँदा पनि हुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।